प्रतिवेदनमा लेख्ने त तपाईँ नै हो, प्रतिवेदन सरकारले गायबै पारो, सार्वजनिक गरेन, त्यसमा के को दोषी देखाएको?
उदयपुरको पश्चिमतिर एउटा नदी छ अनि त्यहाँ बलौटोमा जम्मै बालुवा छ, त्यो बालुवा माथि त्यो लाग्ने हो, मेला लाग्छ, पानी एउटा छेउबाट बगिराखेको हुन्छ, त्यो पानी कमला नदीमा खस्छ, गोली हानेर मारियो।
टेलिफोनमा हुन्थ्यो राजासँग सिधै कुरा कि भेटेरै
टेलिफोनमा हुँदैन थियो, टेलिफोन त उसबाट मात्रै।
हो?
ललित बहादुर बमपछि धर्मबहादुर थापा जानुभयो अनि धर्मबहादुर थापा अनि मलाई पठाइयो। पृथ्वीनारायणले देश दिनुभयो, महेन्द्रले जोगाइदिनु भयो, व्यवस्थित गर्नुभयो, वीरेन्द्रले मेरो देशको अस्तित्वको लागि लड्नुभयो र त्यही अस्तित्वको लागि ज्यान फाल्नुभयो। वीरेन्द्रको एउटा कमजोरी त्यहाँ भयो। दरबारमा नयाँ युवा उहाँले भित्र पसाउनु भयो। ज्ञानेन्द्र दरबारभित्रका मानिसहरूले भने यस्तो गरेको कुरा मलाई भन, अरू बाहिरका अथवा यस्ता मान्छेहरूले गरेको कुरा, दरबार बाहिरका मान्छेहरूले गरेको कुरा चाहिँ त्यहाँ गभर्मेन्टलाई भने पनि हुन्छ, प्राइम मिनिस्टरलाई भने पनि हुन्छ भनेर उहाँले जवाफ दिनुभयो। हवस् भने म बाहिर निस्केँ। मैले राखेका सुझावहरूलाई जुन जे व्यवहार गर्नु पर्थ्यो त्यो व्यवहार गर्नु भएन, सर्वस्व फाल्नुभयो उहाँले। यी तिनवटा राजाले गुण लाएको गुण सम्झेर त्यो राख्न चाहन्थेँ म, तर राजा ज्ञानेन्द्रको उपस्थिति त्यसकारण
नाता दरबारको चाहिँ के नाता पर्छ?
नाता एउटा नाता हाम्रो छोरी बेटी चाहिँ उनले बिहा गरेका छन्, हाम्रो कुटुम्ब हुन्। प्रमुख सचिवै माध्यम प्रमुख सचिवै हुन्थ्यो। रातिमै आऊ तुरन्तै भन्ने आदेश पनि जान्थ्यो र बाहिरै आएर त के अरे अङ्गरक्षकहरू यस्तोहरूले, त्यस्तोमा सचिवहरू नभएर अङ्गरक्षक एडिसीहरूले लगेर जान्थे। अनि त्यस्तोमा गोप्य कुराहरू पनि हुन्थ्यो,
कस्ता हुन्थे सम्झिन मिल्छ?
बडो आत्मीयतापूर्वक हुन्थे।
हामी त एरिका ल्युक्ट्याकबाट हामी प्रवेश गरेका थियौँ कि, यसलाई अलिकति बिट मारौँ, यसको अलि प्रष्ट पनि होस् भनेर।
हजुर
अनि एउटा विषय चाहिँ के प्रष्ट पारिदिनुहोस् भने, त्यो 2007 सालको क्रान्तिको बहानामा जुन देशले जति क्षति पुर्यायो त्यो इतिहास भयो, अब सुधार्नुको विकल्प छैन। त्यतिखेर हाम्रो कर्मचारी तन्त्र अनि हाम्रो त्यतिखेरको चाहिँ पब्लिक कमिसन त्यो पनि इन्डियाले नै सञ्चालन गरेको थियो नेपालमा।
बिल्कुल। कर्मचारी तन्त्र त्यसबेला
अहिले लोकसेवा आयोग बनेको छ नि पब्लिक कमिसन नै।
कर्मचारी तन्त्र यिनीहरू सबै राणाका चाकरीदारहरू थिए। अनि उनीहरूलाई लोकसेवा आयोगको गठन भएपछि मात्रै उनीहरू निजामती सेवा भनेर आएका हुन्। 2013 सालमा टङ्कप्रसाद आचार्यजीले निजामती सेवा ऐन बनाउनु भयो। नेपालको ग्रेट मान्छे हो है टङ्कप्रसाद आचार्य, ग्रेट एकदमै। अनि उहाँले निजामती सेवा ऐन बनाइसकेपछि अनि कर्मचारीहरू निजामती सेवा भनेर खडा भयो र कर्मचारी तन्त्र चल्यो। तर तन्त्र त्यसबेलाको तन्त्र
त्यहाँ इन्डियाको त्यहाँ पनि नेतृत्व थियो 2007 सालको क्रान्तिको परिणाम।
इन्डियाको नेतृत्व कर्मचारीमा नेतृत्व थिएन, प्रभाव थियो।
जस्तो गोविन्द नारायणहरू आउँदाखेरि नेपालको कर्मचारीलाई सबलीकरण गर्ने बहानामा इन्डियनहरू ल्याइएको थियो, कर्मचारीहरूको सिस्टम निर्माण गर्नलाई भनिन्छ नि, होइन?
होइन, त्यो चाहिँ होइन, तर उसले इन्डियनकरण गर्न खोजेको चाहिँ थियो,
र भयो पनि।
त्यसैले नै आएको हो। तर 13 सालमा टङ्कप्रसादले गोविन्द नारायण सिंहले खेलेको भूमिकालाई टङ्कप्रसादजीले समाप्त गरिदिनु भयो।
बुवा, यो 2008 सालको बजेटमा,
8 सालको हजुर।
म बजेट स्मरण गर्छु है, 2008 सालको बजेटमा के लेखिएको छ भने बेलायत सरकार होइन, इस्ट इन्डियाले नेपाललाई दिने वार्षिक दिने रकमको साल बसाली हुन आउने त्यसको चाहिँ बाँकी त्योभन्दा पछाडिको के अरे प्रथम विश्वयुद्ध सायद हुनुपर्छ, प्रथम विश्वयुद्धको कारणले गर्दा त्यो उठ्न नसकेको या प्राप्त नभएको पैसाको जम्मा जम्मी रकम 2 करोड 50 लाख भनेर चाहिँ बजेटमा छ के। त्यो के का लागि दिएको, यहाँलाई केही जानकारी छ? 2008 सालको बजेटमा त्यो लेखेको छ।
त्यसबेला राणाकालमा विकास निर्माण भन्ने केही पनि थिएन। अरू प्राइम मिनिस्टरको तजबिजले खर्च गर्ने गरी दिन्थ्यो। अनि त्यसबेलाको राणाकालको प्रशासन भनेको कस्तो भने वर्ष दिनभरि काम गर्ने, अनि एक वर्षमा त्यो परपजनी भन्ने थियो। परपजनी भनेको के हो भने कुन कर्मचारीलाई जागिर थमौती गर्ने, कसलाई हटाउने, वर्षको एकचोटि हुन्थ्यो।
ए अँ।
अनि त्यस्तो पजनीमा नपरियोस् भनेर राणाहरूको चाक्री गर्ने पनि धेरै हुन्थे। अनि चाक्रीमा जाने, बिहानमा भेट्न गएर ढोकामा उभिने गरेपछि अनि त्यो चाक्री हुन्थ्यो। गइराखेपछि अनि एउटै ठाउँमा उभिराखेपछि राणा प्राइम मिनिस्टरको आँखामा पर्थ्यो। परिसकेपछि त्यो चाक्रीमा आयो भन्ने हुन्थ्यो र त्यसले जागिरमा कन्टिन्यू गर्न पाउँथ्यो। अरू नजानेहरू अथवा कुनै आफूले घुस खाएर कमिसनहरू खाएर पैसा कमाएर धनी भएर बस्नेहरू चाक्रीमा जाँदैनथे। अनि राणाहरूले उनीहरूको सम्पत्ति जफत गर्न पनि सक्थे शङ्का लागेपछि, त्यस्तो गर्ने चलन पनि थियो। अनि 7 सालको क्रान्तिपछि अनि त्यो कुरा पजनी भन्ने कुरा हट्यो, स्वतः हट्यो। यता 8 सालमा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभएपछि अनि कर्मचारी तन्त्रमा पनि अघि मैले भने नेतृत्व होइन, यता गोविन्द नारायण राजाकै सल्लाहकार, यता प्राइम मिनिस्टर मातृका प्रसाद कोइराला इन्डियाको अनुयायी, भनेको मान्ने, भनेको कार्यान्वयन गर्ने। त्यसले गर्दाखेरि इन्डियाको नेतृत्व होइन, प्रभाव कर्मचारी तन्त्रमा पनि रह्यो।
थियो।
र 2013 सालमा ऐन बनेपछि, निजामती सेवा भनेर ऐन बनेपछि इन्डियाको प्रभाव कर्मचारी क्षेत्रमा हट्यो। 2015
हट्यो भन्दा पनि घट्यो चाहिँ होला।
त्यो घट्यो भन्दा हुन्छ हो।
अब अहिलेसम्म देखिन्छ फेरि प्रभाव त।
अनि अहिले त 100% छ, नेपालको प्रभाव छैन, नेपालको प्रभाव छैन,
इन्डियाको प्रभाव छ।
इन्डियाको प्रभाव अनि नेताहरूको प्रभाव छ। नेताहरू फेरि उसैका छन्। त्यस हुनाले अहिले 100% त्यस बेला यो थियो। अनि 15 सालको संविधान जुन बन्यो, राजा महेन्द्रले दिएको संसदीय चुनाव गर्ने भनेर संसदीय व्यवस्थाको जुन संविधान बन्यो, त्यसअनुसारको चुनावपछि नेपाली कङ्ग्रेसको गभर्मेन्ट बन्यो। त्यो संविधानमा लोकसेवा आयोग खडा भयो। अनि लोकसेवा आयोगको अन्तर्गत जाँचबाँच यताउता सबै अनि लोकसेवा आयोगले गर्न थाल्यो।
अब बुवा, अब यो दुईटा विषय लामो भयो, यहाँलाई गाह्रो भएको छ भने रेस्ट पनि गरौँ। यो दुईटा विषय चाहिँ क्लियर के गरौँ भन्ने मलाई लाग्यो भने एरिका ल्युकट्याकको भूमिका यो त्रिभुवन इन्डिया जाने र इन्डियाबाट चाहिँ प्रजातन्त्र घोषणाको पत्र ल्याएर नेपालमा वाचन गरेर प्रजातन्त्र स्थापना भएको हामी ठान्छौँ नि, होइन? त्यो विषय। अनि अर्को भनेको कम्युनिस्ट नेता केशरजङ रायमाझी रसिया जान्छन् र त्यहाँ ख्रुश्चेभको शासन हुन्छ रसियामा, प्रधानमन्त्री उनी हुन्छन्, त्यहाँ कम्युनिस्टहरूको चाहिँ सम्मेलन हुन्छ र त्यो सम्मेलनको एउटा निष्कर्ष, ख्रुश्चेभको निष्कर्ष उनी लिएर राजा महेन्द्रलाई भेट्छन् र त्यस पछाडि राजा महेन्द्रले नेपालमा कम्युनिस्टसँग मिलेर एउटा शासनको चाहिँ यात्रा थालनी गर्छन्। यद्यपि कम्युनिस्टसँग मिल्नुभन्दा राज संस्थाको भलो त काङ्ग्रेससँग हो, तर पनि काङ्ग्रेसलाई उनले दूरीमै राखिरहेका हुन्छन् नि। यसलाई अलिकति विवेचना गरिदिउँ न यो। अनि यो महेन्द्रको भूमि सुधार आउँछ होइन, त क्रान्तिकारी धारै हो नि, कम्युनिस्टहरूकै नीति अन्तर्गत देखिन्छ। अनि त्यस पछाडि तपाईँले अनौपचारिक कुराकानीमा त त्यो दाङमा स्थापना भएको संस्कृत विश्वविद्यालय पनि त्यसैको परिणाम 500-500 बिघा त त्यो भूमि सुधारकै कारणले प्राप्त भयो। त्यस्तो त हजारौँ बिघा राज्यको मातहतमा आयो होला होइन। यी कुराहरूलाई जोडेर मैले एरिका ल्युक्ट्याकको भूमिका प्रजातन्त्र नेपालमा घोषणा गर्ने र त्रिभुवन र इन्डिया बिचको कनेक्सन मिलाउने, त्रिभुवन इन्डियन राजदूतावास जाने, अनि यतातिर चाहिँ ज्ञानेन्द्रलाई 22 गते राजा घोषणा गर्ने यता राणाहरूले, यो अलिकति स्मरण गरिदिनुहोस् न
मैले
छोटकरीमा।
एकदमै सर्टमा एरिकाले गरेको काम राजा त्रिभुवन र इन्डियन एम्बेसीको सम्पर्क नम्बर 1, नम्बर 2 एरिकाकै माध्यमबाट राजा शिकार खेल्न भनेर दूतावासमा जानु अनि इन्डियाको भ्रमण गर्नु, यो व्यवस्था गराउने माध्यम एरिका हुन्। राजा इन्डियाबाट फर्केर आइसकेपछि छ किन छैन,
राणालाई थाहा छैन त्यो कुरा? अनि शिकार खेल्न गएका त्रिभुवन उतै उतै इन्डिया पुगे।
इन्डिया पुगे, त्यो त प्लान थियो नि एरिकाकै माध्यमबाट राजदूत र दूतावासमा, भारतीय दूतावासमा दूतावासको कुरा एरिकाले त्रिभुवनमा पुर्याउने, त्रिभुवनको कुरा र स्थिति दूतावासमा पुर्याउने, दूतावासले दिल्ली पुर्याउने, दिल्लीको आदेश बमोजिम फेरि एरिकाले यता राजालाई जानकारी गराउने, एक प्रकारको ट्रेनिङ दिने, यो काम चाहिँ उनले गरिन्।
राजालाई जानकारी गराउने।
अनि राजा दिल्लीबाट फर्किसकेपछि, सपरिवार फर्किसकेपछि एरिकाको काम सिद्धियो नेपालमा।
ए होइन, अनि शिकार खेल्न गएका हुन् त्रिभुवन इन्डियन दूतावास जाँदाखेरि चाहिँ शिकार खेल्ने बहानामा इन्डियन दूतावास गएका हुन्।
अब एउटा कुरा गएका हुन्
अनि ऊ त एक्लै जानुपर्ने, परिवारै गएछन्, कसरी मिल्ने चलन रहेछ।
परिवारले लानमा उनको भूमिका, किनभने इन्डियाको नीति त के भने हरिसिंहलाई जस्तै त्रिभुवनलाई बनाउने सपरिवार त्यहाँ भएपछि न त्रिभुवनलाई दिल्लीमा राख्न सकिने भयो। एक्लै गएर सबै बालबच्चा यहाँ छोडेर त को बस्न सक्छ इन्डियामा? त्यो होला नि राजनीतिक कारण, डिप्लोमेसी हो त्यो। यो हाम्रो हिन्दुइजम पनि हो, जोइन्ट फ्यामिली सिस्टम पनि हो, त्यसकारण लगे।
त्यहाँ इन्डियाको लक्ष्य त सम्भव भएसम्म त्यतिखेरै राजालाई राजपरिवारलाई खुसी पारेर कति के गरेर हुन्छ नेपाल कब्जा गर्ने उसको रणनीति रहेछ
त्यति मात्र, त्यति मात्र 7 सालको क्रान्ति हुनुमा पनि मात्र त्यति हो।
होइन?
हाम्रा नेताहरू जान्छन्, यहाँ ट्रेनिङ भएकाहरू यिनीहरू जान्छन्, हाम्रो मद्दतबाट नेपालमा आन्दोलन हुन्छ। राणा हटेपछि त्यसको सट्टामा हाम्रा मान्छेहरू हुन्छन्, हाम्रा अनुयायीहरू हुन्छन्, नेपाल स्वतः हाम्रो प्रान्त हुन्छ। आधा बिहार राज्यमा मिलाउने, अलिकति बङ्गालमा मिलाउने, अरू उत्तर प्रदेशमा मिलाउने, यस्ता कुरा। यी कुराहरूबाट एरिकाको काम त्रिभुवन फिर्ता भएपछि सिद्धियो नेपालमा।
सिद्धियो।
अब जुन कुरा त्रिभुवनको कुरा हो, एउटा मलाई आश्चर्य लाग्छ, नेपाली कङ्ग्रेसका मान्छेहरूले आफूलाई राजासँग महेन्द्रसँग तुलना वा कम्पिटिसन प्रतिद्वन्द्वितामा राख्ने किन? कस्तो यिनीहरूले अध्ययन गर्दैनन्, विश्लेषणात्मक अध्ययन गर्नुपर्छ। राजा महेन्द्रले गरेको कङ्ग्रेसप्रतिको व्यवहार भनेको इन्डियासँग गरेको व्यवहार हो। यो कुरा बुझ्दैनन् नि यिनीहरू, बुझेकै छैनन्। राजा महेन्द्रसँग काङ्ग्रेसको के को प्रतिद्वन्द्विता? ऊ राजाको छोरो राजा हुन जन्मेको त्रिभुवन
अनि बुवा अब बिट मारिदिनुहोस् त। अनि राजालाई मान्ने भनेको त कम्युनिस्ट भन्दा कङ्ग्रेस हो, तर पनि राजा महेन्द्रले किन कम्युनिस्टलाई च्यापे, केशरजङ्गहरूलाई त राज परिषदकै सभापतिसम्म बनाएर राखे होइन?
नो। अब यहाँ पनि
यो प्रश्न पारिदिनुहोस् त।
तपाईँको प्रश्नमा पनि कन्फ्युजन छ। कम्युनिस्टहरूलाई अगाडि सार्ने, इन्डियाको प्रभाव नेपालमा घटाउनको लागि अर्को कुन तत्त्व खोज्ने? कम्युनिस्ट तत्त्व चाहिँ काङ्ग्रेसको विरोधमा त कम्युनिस्ट हो। इन्डियाको पावर यहाँ घटाउन खालि कम्युनिस्टलाई उठाउनु परेन, एकदमै इजी छ के, तर यो कुरा सम्झँदैनन्। अहिले त्यसबेला इन्डिया भन्नु र नेपाली कङ्ग्रेस भन्नु त एउटै थियो
त्यो बेला,
त्यो बेला।
अहिले त धेरै सुध्रियो होला
2046 सालमा आएर त क्रान्ति हुँदाखेरि इन्डियाले क्रान्ति गरायो। अहिले चाहिँ यो राजनीतिक डबल फसल जुन चलिराखेको छ, देश लुट्ने र चुस्ने, लुट कान्छा लुट गराउने 46 सालको क्रान्ति हाम्रो नभएको परिणाम हामी भोग्दैछौँ। हाम्रा नेपालीले मात्रै गरेको भए, नेपालीहरूले गरेको भए त्यो क्रान्ति 46 सालको क्रान्ति भएको भए यो लुट कान्छा लुट भन्ने गीतै आउनु पर्दैन थियो। तर आयोको 46 सालको क्रान्ति त इन्डियाले नेपालको राजा विरुद्ध गरेको क्रान्ति हो।
त्यो 46 सालको क्रान्तिमा चाहिँ राजा हरि सिंहका छोराको भूमिका छ कि छैन, कर्णध्वजको भूमिका छ कि छैन त्यो आन्दोलनका लागि थालिएको छलफलमा?
कर्णध्वज, उनी चाहिँ कर्णसिंह नेपालको नाता हुन्, नेपालको
नाता दरबारको चाहिँ के नाता पर्छ?
नाता एउटा हाम्रो छोरी बेटी चाहिँ उनले बिहा गरेका छन्, हाम्रो कुटुम्ब हुन्। तर मित्रता छ, उनले नेपालको भलो चाहन्छन्। तर कुन हदसम्म भन्दाखेरि इन्डियालाई बाधा नपर्ने हदसम्म उनी नेपालका मान्छे पनि हुन्। तर इन्डियालाई नोक्सान हुने गरी त उनले काम गर्दैनन्। तर हाम्रोमा नेताहरूले नेपालको नोक्सान हुने गरी पनि काम गर्छन्। फरकै हो नि।
फरक त्यहाँ छ,
आज नेपालका प्राइम मिनिस्टर प्रधानमन्त्री र मोदीको तुलना हुन सक्छ र? स्वतन्त्र देशका हिसाबले हुन सक्छ। हाम्रो पनि स्वतन्त्र देशको प्राइम मिनिस्टर प्रचण्ड मोदीकै स्ट्यान्डर्डको हो हाम्रो लागि, तर देशभक्तिको लागि इन्डियन प्राइम मिनिस्टर इन्डियाको भक्त हो, उसले ठुलो ठुलो काम गरेको छ,
सगर्व बोलेको छ भनौँ,
तर हाम्रो केही छैन, केही थाहा पनि छैन यिनलाई। देश, यी अहिलेका नेताहरूलाई देशभक्ति भनेको पनि परिभाषा थाहा छैन। नेपाली जनता नेपाल राष्ट्र हुन् भनेका छन्, संविधानले त्यही भन्छ। नेपाली जनता नेपाल राष्ट्र हुन् भने देश के हो त? देशभित्र नेपाली जनता पनि देश पनि गरेर राष्ट्र हो नि। दुई दुईचोटि संविधान सभा राखेर अरबौँ अरब खर्च गरेर बनाएको संविधानमा नेपाली जनता राष्ट्र हुन्, देशलाई भन्दैन भन्ने, भूगोललाई छुँदैन छुने भनेपछि जनता र भूगोललाई अलग पार्न खोजेको होइन।
त्रुटि छ यहाँ संविधानमा।
यहाँ त्रुटि छ।
र हाम्रो जनतालाई नेपालको भूगोलबाट अलग पार्न खोजेको होइन कि यिनीहरूले बढी पढेको हो, जानेको हो, मैले नजानेको हो, मलाई थाहा छैन। तर हाम्रो संस्कृतिमा
तर बुवा राष्ट्रको परिभाषामा त फेरि त्यहाँ जनता पनि हुन्छ, भूगोल पनि हुन्छ।
जनता
जनता र भूगोल सँगसँगै नभइकन राष्ट्र बन्दैन।
बन्दैन,
नेपालको संविधानले त्यो कुरा अङ्गीकार गरेन।
छैन, होइन होइन। नेपालको समय 2048 सालको संविधानदेखि र नेपालको भूगोललाई राष्ट्रबाट अलग राखेको छ। त्यसमा भनेको छ जनता मात्रै, नेपाली जनता नेपाल राष्ट्र हो भनेको छ।
त्यसो त त्योभन्दा अघिल्लो संविधानले चाहिँ जनता या राष्ट्रको कल्पनै गरेको छैन होला।
त्योभन्दा अगाडिका जति पनि संविधानहरू थिए, नेपाल नेपाली जनता नेपालको राष्ट्र हो भनेको छ।
भनेपछि यिनीहरू सबै संविधानहरू अपूर्ण अपूर्ण अपूर्णताको निरन्तरता हुँदै आयो।
यिनीहरू नेपाली संस्कृति सबभन्दा बढी नेपाली संस्कृतिलाई नै मार्न खोजेका छन्। संस्कृति भनेको मानसिकता हो बाबु,
विचार,
नेपाल विचार, पन, नेपालीपन नै,
एउटा पृथकता, पहिचान भनौँ।
हाम्रो पन नै हाम्रो संस्कृति हो। हाम्रो संस्कृति खत्तम गरिदिएपछि हामी के हुन्छौँ? बाली हेर्नको लागि खेत खेतमा पाकेको धान बचाउनको लागि राखेको के भन्छ त्यसलाई?
मुखिया
बोख्याच्या। नेपाली मान्छेलाई त बोख्याच्या बनाउँदैछ नि त।
बुवा, यो एउटा किस्सा, क्रुस्चेभको किस्सा स्मरण गरिदिनु।
अब त्यसैले मैले अघि भने, रसियामा गएर ख्रुश्चेभलाई भेटेपछि नेपालमा राजतन्त्रलाई अहिले राजालाई सपोर्ट गर, त्यसैबाट समाजवादमा जान सक्छौ भनेर डाक्टर केशवजङलाई आइडिया भयो। त्यो आइडिया लिएर यहाँ राजाको नजिक पुगे। राजाको समर्थन गर्दै विकास निर्माणमा साथ दिँदै समाजवादमा जाने भन्ने बाटो केशवजङले लिए। पुष्पलालहरू होइन, राजा हाम्रो दुश्मन हो, हाम्रो कम्युनिस्टको लागि राजतन्त्र नफालिकन हुँदैन भन्नेवालाहरू इन्डिया गए। पुष्पलालजीहरू इन्डिया गए। त्यहाँ गएपछि युवाहरूको निर्माण गर्ने काम, ट्रेनिङ दिने काम चाहिँ उनले गरे। तर आजीवन नेपालमा आएर आफूले भाग लिएर न कुनै क्रान्ति गरे, न पुष्पलालजीले न गङ्गालालजीले मर्ने बेलामा ए माइला मैले बालेको प्रजातन्त्रको दियो गाउँ गाउँमा पुऱ्याए सही माइला भनेर गङ्गालाल आफ्नो दाजु शहीद हुनुभन्दा अगाडि भनेको शिक्षा पनि पुष्पलालले बिर्से। नेपालमा संयुक्त आन्दोलन गरेर राजालाई फालौँ भन्ने एउटा इन्डियाले सिकाएको मन्त्रलाई फालेर काङ्ग्रेसको जिम्मा लगाएर आफू इन्डियाले दिएको खाएर बसे इन्डियामा आजीवन बसे। तिनै कम्युनिस्ट पुष्पलालको अहिले नेपालमा तपाईँ जहाँ जानुहोस् त्यहाँ पुष्पलालजीका मूर्ति छन्, उनका नाममा बाटाघाटा छन् सबै। अब जस्तै 100% वीरेन्द्र राजाको सोचमा बनेको पहाडी राजमार्ग राजा वीरेन्द्रको सोचमा बनेको इलामदेखिबाट कतिसम्म उनैको पाला पनि खनिसकेको थियो। त्यो बाटोलाई पनि टुक्रा टुक्रा पारेर पुष्पलाल मार गरे, के मार गरे, के मार गरे। यिनीहरूलाई धिक्कार दिनु बाहेक हामी अरू के गर्न सक्छौँ?
पछि पुष्पलाल इन्डियामै मरे होइन?
इन्डियामै मरे। उनले केही नेपालमा बसेर केही पनि गरेनन्।
अनि इन्डियामा मरे, अनि नेपालको सरकारले भनौँ अनि नेपाल ल्याएर दाह संस्कार गर्न चाहिँ किन अनुमति दिएन फेरि प्रवेश गर्नलाई?
त्यो त त्यस बेलाको गभर्मेन्टको कुरा भयो, त्यस बेला गभर्मेन्टको कुरा भयो,
जस्तो कोही मान्छे विदेशमा मर्यो अनि नेपाली, अनि उसको लास ल्याउनलाई राज्यको अनुमति लिनु पर्थ्यो?
पर्दैन थियो, गभर्मेन्टले पर्थ्यो,
ए
राज्य प्रमुखको कुरा थिएन त्यो, त्यति माथि जाने कुरा थिएन। नेपालको गभर्मेन्टले यस नो गराउन सक्थ्यो, तर गभर्मेन्टले ल्याउन दिएन।
ए अनि उनको
नदिएपछि उनको बनारसमै दाह संस्कार भयो के अरे।
अब यहाँले ख्रुश्चेभको कुरा भन्नुभयो नि केशरजङ रायमाझीसँग जोडेर, अनि
अनि त्यसैले एउटा रायमाझीको विषयमा अर्को प्रश्न होस्, नेपाली कङ्ग्रेसले पनि यो कुरा बुझोस्, राजा महेन्द्रले नेपाली कङ्ग्रेसप्रति गरेको व्यवहार इन्डियासँग गरेको व्यवहार हो,
नेपाली काङ्ग्रेससँग होइन।
नेपाली कङ्ग्रेससँग गरेको व्यवहार होइन। यो नेपाली काङ्ग्रेसले बुझेन र आफूले राजा महेन्द्रको व्यक्तित्वसँग तुलना गरिराखेको छ, त्यसले राष्ट्रलाई हानि पुर्याएको छ। नेपाली कङ्ग्रेसले बुझ्नुपर्ने कुरा यो। अब रायमाझी राजाको पछि लागेर समाजवादमा पुग्ने भन्ने जो नीति लिए उनले, त्यो पनि राजाको नीति अगाडि बढाउनु भन्नुको अर्थ एउटा देशभक्त राष्ट्रवादी राजाका पछि लाग्नु भनेको त्यो कम्युनिस्ट ग्रुप इन्डियाको पक्षमा भएन, इन्डियाको विरोधमा भएन, काङ्ग्रेसको ले म नै महेन्द्र हुँ भने जस्तो कम्पिटिसन गर्ने भएको हुनाले कम्युनिस्टको सहयोग उनलाई लिनुपर्ने आवश्यकता पनि थियो। र पछि ऊ बाहेकका के अरे यो पुष्पलालकै ग्रुपहरूमध्येबाट पनि शैलेन्द्र कुमार उपाध्याय, डिपी अधिकारी, यस्ता यस्ता मान्छेहरू पनि त कम्युनिस्ट राजाको पक्षमा आए र उनीहरूले पछि आएर परराष्ट्र मन्त्री पनि चलाए, अरू अरू गृह मन्त्रालय पनि चलाए, यस्तो पनि गरे। यिनीहरू किन आए, कसरी आए, ती कम्युनिस्टलाई राजाले ल्याउनु किन पर्यो भन्दाखेरि एक्लै इन्डियासँग मुठभेड गर्ने भन्दा दोक्लै मुठभेड गर्न सजिलो भएन र एउटा सेफ्टीको ढोका भएन र
बुवा, अनि यसैको परिणाम भन्न सकिन्छ केशरजङ रायमाझीको सल्लाह या केशरजङ रायमाझी रसियन कम्युनिस्टको कन्फरेन्सबाट फर्के पछाडिको सल्लाह बमोजिम नै राजा महेन्द्रले कति 20 सालको भूमि सुधार हो, 2020 सालमा भूमि सुधार कानुन ल्याएको।
राजाको अगाडि बोल्न नसकेर मात्रै हो, अरूले त नेपालमा भूमि सुधार गर्नै सक्दैनथे। महेन्द्र राजाले चालेको कदम हुनाले भूमि सुधार हुन सक्यो। ओहो बाबु, कस्तो अज्ञानी समाज थियो। त्यस्तो समाजमा त्यो अभियानमा काम गरेको मान्छे म राजाको अगाडि, महेन्द्र राजाको अगाडि बोल्न नसके राजाका नाता कुटुम्बहरू, राणाहरू अनि उहाँका सेवकहरू, मुलुकका मुलुक जग्गा जमिनका जमिदारहरू, उनीहरूको जग्गा काटेर 28 बिघाभन्दा माथिको जग्गा सबै सरकार लाग्ने भनेपछि त्यस्तो गर्न कुनै राजनीतिक नेताले गर्न सक्थ्यो? कुनै गभर्मेन्टले गर्न सक्थ्यो?
बुवा, त्यो राजा र राजपरिवारलाई त लागेन होला है भूमि सुधार?
राजा राजपरिवारको लागि त त्यो ऐन लागू भएको थिएन, तर 2024तिर हो कि जस्तो लाग्छ मलाई, साल याद भएन, राजा महेन्द्रले आफ्नो जमिनदारीभित्रको बिर्ता जग्गा जुन जुन महीहरूकोले कमाइ खाएका छन् तिनीहरूकै नाममा गरिदिनु भनेर मैले त्यो बिर्ता जग्गाहरू सबै छोडेँ भनेर महेन्द्रले आफ्नो पालामा राष्ट्रलाई सम्बोधन गरेर छोडेका छन्।
ए महेन्द्रले चाहिँ आफ्नो भागको चाहिँ आफ्नो भागको, अरूको त होइन, राजपरिवारका अन्य सदस्यको त होइन।
अरूको त होइन, अरूको होइन, त्यो गरे आफ्नो भागको भनेको राजपरिवारको भागको भनेको हो बाबुले हो, त्यो त राजपरिवारभरिकै हो।
भरिकै।
अरू जमिनदार उहाँले जमिनदारी छोडेपछि
अनि त्यसो भए त बुवा अनि राजपरिवारका सदस्यहरू त महेन्द्रसँग त आकर्षित भयो होला नि त।
महेन्द्र राजाले त्यसरी राष्ट्रको नाममा सम्बोधन गरेर छोडेको राजपरिवारको भनेको राजाको नामको जुन बिर्ता हो त्यो सबै भाइलाई उनले दिएर पाउने हो। त्यो नदिँदै उनले छोडे, वातावरण त्यो बाँड्नतिर लागेनन्।
अनि अहिले बुवा 25,000 कि 30,000 रोपनी जग्गा राजपरिवारको देखिन्छ त उसको लगतमा। फेरि यो छ नि के ट्रस्ट, नेपाल ट्रस्टको रेकर्डमा कसरी त्यत्रो रह्यो त फेरि?
छैन, उनीहरूको छैन। काठमाडौँमा
25,000 रोपनी रेकर्डमा छ कि
त्यो विभिन्न ठाउँको त्यो रोइकर जग्गा उनीहरूको नाममा रहेको रैकर जग्गा हो, जमिनदारी होइन, रैकर जग्गा हो, आफ्नो त्यो व्यक्तिगत पुँजीको रूपमा हो त्यो।
राजपरिवारको चाहिँ? ए रैकर चाहिँ ए त जमिनदारीको जग्गा चाहिँ फिर्ता गरेका उनले। ए ए ए त्यसरी चाहिँ त्यो नमिता सुनिता प्रकरणमा मान्छेहरूले भन्छन् क्या, यो दरबारले त त्यो तिनजनाको बलात्कार पछिको हत्या दरबारकै काम त हो, तर को हो भन्ने कुरा चाहिँ त्यो कुनै सङ्केत दिन सकिँदैन।
त्यस बेला नसकिएर नदिएको हो। तर गृह सचिवजीलाई मैले दिएको प्रतिवेदनमा त नाम नमस्ती सबै पुगेकै हो। अब त्यो चाहिँ प्रतिवेदन त्यस बेला गृह सचिवजीले के गर्नुभयो, कसो गर्नुभयो, किनभने यी आयोगहरू बन्छन् नै नेपालमा, विभिन्न आयोगहरू चाहिँ ती घटनाक्रमहरूलाई बिस्ताराउँदै जानको लागि गठन गर्ने हुन्। यिनीहरूले डाइभर्ट गर्ने, मान्छेको ध्यानलाई डाइभर्ट गर्ने मात्रै हो। त्यसबाट कुनै पनि आयोगले दिएको प्रतिवेदन बमोजिम कारवाही गर्दैनन्।
बुवा त्यो प्रतिवेदनमा कसलाई सङ्केत गरे?
र तिनी आयोगका प्रतिवेदनहरू अब गृह मन्त्रालयमा सबै त त्यस बेलाका सबै त साथीभाइहरूलाई नै हुनुहुन्थ्यो। कतिपय आफ्ना भाइहरू, आफ्नै भाइ जस्ता भाइहरू पनि त्यहाँ जानुभयो, कतिपय अनन्य मित्रहरू पनि त्यहाँ जानुभयो। र ती प्रतिवेदनहरूको, आयोगहरूले दिएका प्रतिवेदनहरूको विषयमा यसो कान लगाउने काम मैले पनि गरेँ, तर कहीँ पनि त्यो ढोकै खोलिँदैन। त्यो राखेको ठाउँमा सायद मन्त्रीहरूले लगेर कतै राख्छन् कि अथवा जलाउँछन् कि डस्टबिनमा हाल्छन् कि थाहा छैन।
बुवा त्यो प्रतिवेदनमा लेख्ने त तपाईँ नै हो, प्रतिवेदन हो, सरकारले गायबै पारो, सार्वजनिक गरेन, त्यसमा के को दोषी देखाएको थियो नि?
होइन, त्यो त अहिले म भन्दिनँ, किनभने अब कारवाही हुँदैन, बिस्तारै गइसक्यो। कारवाही नहुने कुरामा बिना मूल्यको बोली बोल्नु हुँदैन, केही छैन।
यो तपाईँ सँगसँगै त्यो इतिहास पनि मरेर जाने भयो है।
किन बकाइदा मेरो कथाहरूको कथा 61 सालमा प्रकाशित कथाहरूमा सबै छ।
छ नामै छ, नामै छ, उल्लेख छ।
अनि हजुर नाम छैन, कुनै सङ्केत छ, सङ्केतहरू छ, सबै कथाहरू छ त्यहाँ, सङ्केतहरू छ। र त्यसो हुनाले मर्दैन। ती मेरो साथीकै छोरी हुन् मदक भण्डारीजी, मभन्दा कर्मचारीमा अलिकति सिनियर हुन्, नमिता सुनिताको बुवा मभन्दा अलिकति सिनियर कर्मचारी, तर समान स्तरमा हामी काम गऱ्यौँ। सहसचिव स्तरबाट रिटायर हुनुभयो उहाँ। म पछि यता अञ्चलाधीशतिर गएको हुनाले मेरो यतापट्टिको टुट्यो। अनि ती छोरीहरू मायालु थिए, राम्रा थिए, मेरा छोरी जस्ता लाग्थ्यो मलाई।
बुवा, छिरिङ तेन्जिङ लामाको नाम अझै पनि इतिहासमा सम्झिन्छ। उनी कस्ता मान्छे हुन् तपाईँको दृष्टिकोणमा?
छिरिङ तेन्जिङ लामा सोलु, सगरमाथा अञ्चल सोलुको हुनुहुन्थ्यो र उहाँ चाहिँ हाम्रो शेर्पा परिवारमा राम्रो धनी सम्पन्न मान्छे हो।
सोलुका। एयरपोर्टै आफ्नो आँगनमा बनाउनु भएको छ नि त फाप्लु एयरपोर्ट त उहाँले।
फाप्लुमा अब त्यो जग्गा त्यस बेला त्यहाँको जङ्गलहरू, त्यहाँ जति जग्गा खाली छ ती जग्गाहरू उनीहरूले आफै क्याप्चर गरेको जग्गाहरू हुन्।
ए
किन म सगरमाथा अञ्चलाधीश हुँदाखेरि त को कति
पानीमाथि।
पारिवारिक रूपमा पनि म को कति के छ भन्ने कुरा त अध्ययन गरियो। अनि त्यसो हुनाले सबैले ओगटेका जग्गाहरू हुन्। ती जग्गाहरू
शक्तिको दुरुपयोग गरेरै ओगटेको जग्गा रहेछ भन्न सकियो।
सामाजिक रूपमै ओगटेका हुन्। उनीहरूले शक्तिशाली भएर कहाँ कति भन्ने, कहीँ पर्खा लगाए, कहीँ स्याउ लगाए, कहीँ के के लगाए, फलफुल लगाए, यसरी राखे, कहीँ जङ्गलै थिए।
उनी वीरेन्द्रको अत्यन्तै प्रिय थिए भनिन्छ हो त?
प्रिय त कस्तो हुन्थ्यो भने फलानु मान्छे प्रिय, फलानु मान्छे प्रिय भन्ने कुरै हुँदैन, उसलाई काम दिएको मात्रै हो। त्यो कुरा किन मैले फिल गरेको छु भने छिरिङ बाबुलाई त्यस्तो हिम्मती मान्छे झापामा विकास निर्माणका लागि राम्रो भूमिका उहाँले खेलेको मलाई पनि थाहा छ। झापाको अस्पताल बनाउँदाखेरि उहाँ करिब करिब 24 घन्टा उभिएर हेर्नुहुन्थ्यो त्यहाँको कामहरू। त्यस्तो 24 घन्टा भन्नाले दिनभरि जस्तै त्यहाँ बसेर हेर्नुहुन्थ्यो,
जे भए पनि मेहनत गरेर लगनशील भएर काम गर्नुभयो।
लगनशील भएर गर्नुभएको।
बुवा, यो उसले राधाकृष्ण मैनालीले पुस्तकमा लेखेका छन् कि सुखानी काण्ड त उनीहरूले गराए, हामीलाई पनि मार्ने लाइनमा राखेका रहेछन्, अनि दरबारमा अनुमति लिनु पर्थ्यो अरे नि त, अञ्चलाधीशले त आफै गोली ठोक्न नपाउने, अनि आदेश लिन गएको अब वीरेन्द्रलाई के मुड लाग्यो, हाम्रो चाहिँ आयु बढ्नु रहेछ, धन्न आदेश दिएनन् भनेर पुस्तकमा लेखेका छन् कि।
वीरेन्द्रले जनतालाई मार भनेर जस्तोसुकै अपराधीलाई पनि कहिले भनेनन्, आदेश दिने कुरै थिएनन्।
अनि मृत्युदण्ड त फेरि संविधानमा थियो नि।
मृत्युदण्ड अदालतको माध्यमबाट भएका मृत्युदण्डहरू भए। कसै कसैले के गर्थे भने आफू बलियो बन्नको लागि, राजालाई रिझाउनको लागि आफूले राजाका शत्रुलाई मारिदिए आहा भनेर छाती फुलाएर देखिनका लागि वार्ता गर्थे। जस्तै सुखानी काण्ड छ नि झापाको, सुखानी काण्डमा राजाले आदेश दिएको छैन हो,
हो, राजालाई खुसी पार्न राजाका सेवकहरूले गरे।
सेवकहरूले गरे, वार्ता भएर गरे। धनकुटामा मारिएका त्यही भीमनारायण श्रेष्ठ, अर्को के थापा, ती दुईटालाई अदालतले फैसला गर्यो मृत्युदण्ड दिने भनेर। अदालतमा मुद्दा चलाउने बेलामा महेन्द्र हुनुहुन्थ्यो, फैसला गर्ने बेलामा वीरेन्द्र। राजा आज्ञाको लागि सर्वोच्चले मृत्युदण्ड दिने भनेकोमा पनि राजा वीरेन्द्रले दण्ड देऊ भनेर आफ्नो मुखले भनेनन्। अदालतको फैसलामाथि मैले हेर्ने होइन, मैले सुन्ने होइन, कार्यान्वयन पनि अदालतले गर्ने हो, जस्तो गर्छ गरोस्।
मृत्युदण्ड कसरी दिइन्थ्यो त्यो बेला?
उनीहरूलाई मलाई लाग्छ, अब देखेको त होइन,
तपाईँको शासनमा कसैले मृत्युदण्ड पाएनन्?
कहाँ पाउने, किन मार्ने?
पाएनन् है।
त्यसलाई त विकास निर्माणतिर डाइभर्ट गर्न सकिन्छ, सकिन्थ्यो।
बुवा अनि कसरी दिन्थ्यो त्यो बेला मृत्युदण्ड तपाईँले बुझेको छ?
उनीहरूलाई मलाई लाग्छ उदयपुरको पश्चिमतिर एउटा नदी छ, त्यहाँ चाहिँ यो माघे सङ्क्रान्तिमा हिउँदोमा मेला लाग्छ। माथिबाट भोटे कुकुरदेखि काम्लाहरू सुप्पो कुचोहरूदेखि यस्ता समेत बेच्न ल्याउँछ त्यहाँ। त्यो मेला 15 दिन एक महिनासम्म पनि जान सक्छ। त्यस्तो ठाउँ छ। मलाई अहिले त्यो नाम आएन हजुर
काली खोला, काली खोला भन्छन् त्यो त।
खै। अनि त्यहाँ बलौटोमा जम्मै बालुवा छ, त्यो बालुवा माथि त्यो लाग्ने हो, मेला लाग्छ। पानी एउटा छेउबाट बगिराखेको हुन्छ, त्यो पानी कमला नदीमा खस्छ। त्यो ठाउँमा लगेर भीमनारायण र यज्ञबहादुर थापालाई
कप्तान।
गोली हानेर मारियो भन्ने मैले सुनेको छु। त्यस्तोमा अदालतले फैसला, अदालतको कार्यान्वयन गर पनि वीरेन्द्रले भन्नु भएन।
अनि त्यो त होइन, अदालतको फैसलाको चाहिँ कार्यान्वयन गरेर मृत्युदण्ड दिँदा चाहिँ कहाँ मारिन्थ्यो?
उसैले कार्यान्वयन उसैले गर्ने हो,
अदालतको प्राङ्गणमै मार्ने ठाउँ थियो?
अदालतले मार्ने भनेर मृत्युदण्डको सजाय दिएको थियो। त्यो कार्यान्वयन गर्न पुलिसमा आदेश गर्यो अदालतले।
मैले
पुलिसले मौका हेरेर तिनीहरूलाई त्यहाँ लगेर मार्यो।
जस्तो फलान ठाउँमा झुन्ड्याउने, फलान ठाउँमा लगेर गोली हान्ने भन्ने निश्चित ठाउँ थिएन।
त्यस्तो निश्चित ठाउँ केही पनि थिएन। संजोग अथवा त्यस्तो मलाई न मृत्युदण्ड दिने कुनै मान्छे थिए। सबै त नेपाली जनता राजनीति गर्नेहरू यदि पक्का राजनीति गर्नेवाला हो भने त्यो त नेपाल र नेपाली जनताको सेवाको लागि गर्ने नै हो,
बुवा अनि तपाईँ कडा प्रशासक भनिएको छ, मृत्युदण्डको कानुन थियो, तर तपाईँले एकजनालाई पनि मृत्युदण्ड दिनु भएन, तर पनि तपाईँसँग चाहिँ अपराधीहरू थर्र काम्ने, यो अलिकति तपाईँको त्यो कार्यशैली या तपाईँको त्यो एउटा हुन्छ नि निष्पक्षता, यति मात्रै हो कि अन्य कुनै पनि कारण छ?
अरू कुनै पनि कारण छैन। म ऐन नियममा ठ्याक्क बसिदिन्थेँ, पालन गर्थेँ, पालन गराउँथेँ। पालन नगर्ने मान्छेलाई दण्डित पनि गर्नुपर्थ्यो। किन कानुन के अरे दण्ड दिनुपर्ने मान्छे भनेको मान्छे त कस्तो भने दण्ड दिने खालको क्रियाकलाप गरेको मान्छेलाई नै दण्ड दिने हो। अपराध गर्ने, दण्डबाट भाग्ने मान्छेहरू काठमाडौँमा थुप्रेर मेरो विरोधमा सङ्गठनहरू गर्थे। त्यो सङ्गठनले गर्नु गरेको छ। त्यो विराटनगर छँदा कोशी छँदा त गर्ने सम्मै गर्यो, त्योभन्दा अलिअलि कम सगरमाथामा पनि गर्यो। त्यस्तो गर्थे।
सङ्गठनै गठनै गरेर बनाएर राजनीतिक
त्यस प्रकार उनीहरू अपराधी अपराधी बिचको औपचारिक सङ्गठन त होइन, तर अनौपचारिक सङ्गठन त कुकुरको चोचो मचो त कुकुरसँग नै मिल्छ।
अनौपचारिक। भयो, यो अञ्चलाधीश कुन मन्त्रालय अन्तर्गत पर्थ्यो?
गृह मन्त्रालय हुन त गृह अन्तर सबै
गृह मन्त्रालय अन्तर्गत हो कि राजदरबारबाट सिधै हो?
राजदरबारबाट सिधै चल्थ्यो, तर गभर्मेन्टसम्म सम्बन्धित कुराहरूमा गृह मन्त्रालय माध्यमबाट जान्थ्यौँ।
अञ्चलाधीशले प्रधानमन्त्रीलाई काउन्टर दिएर राजा साथमा छन् भनेदेखि काम गर्न सक्थ्यो?
त्यसो त गर्न सक्ने हैसियत थियो, तर त्यो गरिँदैन थियो।
गर्नु परेन।
किनभने प्रधानमन्त्री राजाको एउटा प्रधानमन्त्री देशको, उसले राजालाई दिनेकै भेट्छ, आफ्नो समस्या राख्छ, आफू सफल हुन प्रयास गर्छ। अनि दरबारका वरिपरिका मान्छेहरूलाई जो इफेक्टिभ छन् तिनीहरूलाई हातमा लिन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको अगाडि अञ्चलाधीश प्रधानमन्त्रीभन्दा अगाडि एक्टिभ हुन सक्दैन थियो। कतिपय प्रधानमन्त्रीले अञ्चलाधीशहरूलाई सरुवा गराएको पनि देखेको छु मैले।
ए
जस्तै कोशी अञ्चलाधीश ललित बहादुर बम हुनुहुन्थ्यो।
उहाँ
ललित बहादुर बमले सूर्यबहादुर थापा प्रधानमन्त्रीलाई कम्पिटिसन जस्तै गरेर सूर्यबहादुर थापा प्राइम मिनिस्टरको व्यक्तित्वलाई स्म्यास गर्न खोज्नुभयो। सूर्यबहादुर थापाले कि त्यो अञ्चलाधीश हटाइदिइबक्स्यो सरकार कि मलाई हटाइबक्स्योस् भनेर राजासँग भनेपछि अनि राजाले त प्राइम मिनिस्टर नै रोज्नु पर्यो, रोज्नै पर्यो। प्राइम मिनिस्टर अनि ललित बहादुर बमलाई कोशीबाट हटाइदिनु भयो, राजाले सरुवा हटाइदिएको हो। अनि त्यसपछि त्यहाँ मेरो गाउँले दाजु धर्मबहादुर थापा भन्ने ललित बहादुर बमपछि धर्मबहादुर थापा जानुभयो कोशीमा। अनि धर्मबहादुर थापा बागमती अञ्चलाधीशमा आएपछि अनि मलाई कोशी पठाइयो।